सम्पूर्ण साथीहरूलाई नमस्कार। यहाँहरू सबै साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ आजको यो शिक्षक लाइसेन्सको एक दिने बृहत अन्तरक्रिया कक्षा तथा यो डेमो कक्षामा यहाँहरू सबै साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ। साथीहरू, आज मात्रै यहाँहरूको माध्यमिक तहको शिक्षक लाइसेन्सको चाहिँ विज्ञापन चाहिँ खोलेको छ र यहाँहरू साथीहरू त्यसको बारेमा चाहिँ धेरै साथीहरूलाई केही कन्फ्युजनहरू पनि छ, को को साथीहरूले भर्न पाउने, कुन कुन सब्जेक्टले भर्न पाउने भन्ने विषयमा पनि। र त्यो सँगसँगै आज हामी अन्तर्क्रिया त्यो बारेमा र त्यसपछि समय रहेमा चाहिँ एउटा छोटो विषयमा चाहिँ हामीहरू आजको छलफल पनि गर्नेछौँ। र अब ढिलो नगरिकन हामीहरू आजको सेसनलाई अगाडि बढाउँछौँ र आजको सेसनको लागि हाम्रो आदरणीय गुरु पदम राज आचार्य सर यहाँहरूमा जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो कक्षा अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर। सर नमस्कार हजुर।
हजुर नमस्ते सर, नमस्ते।
ए हुन्छ सर, सरले सुरु गरिदिनु होला।
हस्, सबै साथीहरूलाई हार्दिक स्वागत छ, नमस्कार। म सबै साथीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। हामी अध्यापन अनुमति पत्रको तयारी कक्षामा छौँ। म साथीहरूलाई यो अध्यापन अनुमति पत्रको आज जुन विज्ञापन भएको छ माध्यमिक तहको, यो माध्यमिक तहको विज्ञापनमा सहभागी भएर सफल हुनका लागि म सबै साथीहरूलाई अनुरोध चाहिँ गर्छु। सबै साथीहरूलाई मैले त्यो अनुरोध गर्छु। अब आज विज्ञापन भएको छ, हजुरले थाहा पाउनु भएको छ र अर्को महिना भदौ महिनामा निम्न माध्यमिक तहको विज्ञापन हुन्छ। निम्न माध्यमिक तहको विज्ञापन चाहिँ हुन्छ भदौ महिनामा। त्यो भएको हुनाले यहाँहरूले राम्रोसँग तयारी गर्नका लागि मैले अनुरोध गर्छु। यो अध्यापन अनुमति पत्रलाई अध्यापन अनुमति पत्रको रूपमा मात्रै नबुझ्नुहोस्, यसको तयारीलाई अब शिक्षक सेवा आयोगको अब हुने विज्ञापनको तयारीको रूपमा पनि बुझ्नका लागि मैले यहाँहरू सबैलाई अनुरोध गर्छु। र अहिले शिक्षक सेवा आयोगले यो आर्थिक वर्ष 81-82 को लागि कार्यतालिका समेत सार्वजनिक गरेको छ। त्यो भएको हुनाले यो अध्यापन अनुमति पत्रको नतिजा प्रकाशन हुने बित्तिकै, माध्यमिक तहको नतिजा प्रकाशन हुने बित्तिकै माध्यमिक तहको खुला विज्ञापन खुल्छ। निम्न माध्यमिक तहको विज्ञापन के अरे अध्यापन अनुमति पत्रको नतिजा सकिने बित्तिकै निम्न माध्यमिक तह अनि तत्पश्चात प्राथमिक तहको विज्ञापन हुने गरी त्यो शिक्षक सेवा आयोगले त्यो खालको समय तालिका, कार्यतालिका चाहिँ सार्वजनिक गरेको छ। र त्यो कार्यतालिका के छ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। मैले त्यसको बारेमा मैले तपाईँलाई छलफल गरिराख्न नपर्ला। अब आजको विज्ञापनमा हामी के कस्ता विषयहरूको बारेमा हामी छलफल गर्ने, अब कस कसले परीक्षा दिन पाउनुहुन्छ भन्ने विषयहरूमा मुख्यतया केन्द्रित रहेर हामी छलफल गर्छौँ। र यसको कोर्स के के छ, के के कुरामा ध्यान दिने भन्ने कुरा हजुरहरूले अलिकति ख्याल गरिदिनु होला। अब मैले त्यो चाहिँ अनुरोध गरेँ। अब आजको विज्ञापन भनेको यो माध्यमिक तह अध्यापन अनुमति पत्रको प्रतियोगितात्मक परीक्षाको विज्ञापन भएको छ। अब यो 81/4/26 भनेपछि यो आजको विज्ञापन हो। यो 25 गतेको निर्णय, हिजोको निर्णय अनुसार यो विज्ञापन गर्ने कुराहरू गरेको छ। र यसका लागि तपाईँहरूले भदौ 23 गतेसम्ममा तपाईँले फारम भर्न पाउनुहुन्छ। भदौ 23 गतेसम्म तपाईँहरूले फारम भर्न पाइन्छ सिङ्गल दस्तुरमा। र दोब्बर दस्तुर तिर्नका लागि 51/5/30 भाद्र 30 गतेसम्म तपाईँहरूले दोब्बर दस्तुर तिर्न पाइन्छ। सिङ्गल दस्तुरकै कुरा गरौँ, भदौ 23 गतेभित्र तपाईँहरूले फारम भर्ने हो। अब अनलाइन फारम भर्न आजैदेखि त खुला भइसकेको छ। म साथीहरूलाई धेरै ढिलो लेट नगरिकन यो फारम भर्ने काम भदौको 20, 22, 22, 23तिर गरौँला भन्ने हिसाबले नबसिदिनु होला। किन भन्दा समयमै कम्तीमा पनि भदौको सुरुतिरै अब 8-10 सम्म 10-12 सम्ममा ढिलोमा पनि फारम भर्नु होला, किन भन्दा पछाडि यो सिस्टममा आउने कतिपय इररका कारणबाट पनि समस्या चाहिँ आउन सक्छ। त्यसैले यहाँहरूले अनलाइनमा यो फारम भर्नका लागि मैले अनुरोध चाहिँ गरेँ, यहाँहरूलाई त्यो खालको सल्लाह दिएँ। यो माध्यमिक तहको अध्यापन अनुमति पत्रमा कस्ता व्यक्ति उम्मेदवार हुन पाउँछन्, भन्ने यहाँहरू सबैको जिज्ञासा रहन सक्छ है। अब माविको लाइसेन्सले निमावि र प्रावि भिन्न पाउँछ कि नै भन्नुभएको छ, गजबले पाउँछ। माध्यमिक तहको लाइसेन्स भएपछि निम्न माध्यमिक तह, प्राथमिक तह, माध्यमिक तह तिनटैमा लड्न पाइन्छ। तर त्यसको लागि तपाईँले एजुकेसन पढेकै हुनुपर्छ। फेरि त्यो कुरा नि बुझ्नुहोस् है, एजुकेसन पास गरेर पढेकै हुनुपर्छ। तपाईँ बिए माध्यमिक तहको लाइसेन्स हुँदैमा प्रावि र निम्न माध्यमिक तहको के अरे प्रावि र निम्न माध्यमिक तहको के अरे थायी प्रतियोगितात्मक परीक्षामा भाग लिन पाइन्छ नै भन्ने छैन। किन भन्दा तपाईँ बिएससी पास गर्नुभएको छ, तपाईँसँग बिएड छैन अथवा +2 एजुकेसन छैन, त्यो बेला पाइएन। यदि तपाईँसँग बिएससी छ, यता +2 बिएससी छ, यता +2 एजुकेसनको पार्ट पनि गर्नुभएको छ, बिए अङ्ग्रेजीमा छ तर +2 एजुकेसन पनि छ भने त्यो बेला अब ब्याचलरको हकमा ब्याचलर कोर्सबाट पाइयो, अनि +2 एजुकेसन भइसकेको कारणबाट तपाईँले निम्न माध्यमिक तहमा पनि दिन पाइन्छ। त्यही माध्यमिक तहको लाइसेन्सले काम गर्छ। नर्मली जो एजुकेसन पढेका साथीहरू हुनुहुन्छ तपाईँहरूको हकमा माध्यमिक तहको लाइसेन्स लिइसकेपछि प्रावि, निमावि, मावि तिनटैलाई काम गर्यो। यो हिसाबले अब भोलि नियम संशोधन भएर आएछ भने अहिले धेरै चर्चाहरू छन्। अब जुनसुकै विषय पढेकालाई पनि अध्यापन अनुमति पत्रमा सम्मिलित गराउने भन्ने खालका विषयहरू चाहिँ बाहिर आइरहेका छन्। अब यदि राज्यले त्यो हिसाबले सरकारले कानुनी व्यवस्था गरेको खण्डमा अहिले तपाईँ हामीले लिएको माध्यमिक तहको अध्यापन अनुमति पत्र भोलि हामी तालिम अप्राप्त भए पनि निम्न माध्यमिक र माध्यमिक तह के अरे निम्न माध्यमिक र प्राथमिक तहलाई पनि काम लाग्न सक्ने अवस्था हुन सक्छ। यो कुरालाई ख्याल गरिदिनु होला, यो कुरालाई ख्याल गरिदिनु होला। मैले त्यो चाहिँ अनुरोध गरेँ। अब यसमा चाहिँ कुन कुन विषय लिएकोले पाउँछ भन्ने कुरा बुझ्नुहोस्। योग्यता तथा तालिम सम्बन्धी व्यवस्थाको कुरामा यो अध्यापन अनुमति पत्र वा शिक्षक पदको लागि लिइने परीक्षामा उम्मेदवार हुन यो देहाय बमोजिमको शैक्षिक योग्यता तथा तालिम प्राप्त गरेको हुनुपर्छ। देहाय बमोजिमको शैक्षिक योग्यता तथा तालिम प्राप्त गरेको हुनुपर्छ भन्ने बुझ्ने। अब अध्यापन अनुमति पत्र वा शिक्षक पदको लागि लिइने परीक्षामा उम्मेदवार हुन यो देहाय बमोजिमको शैक्षिक योग्यता तथा तालिम प्राप्त गरेको हुनुपर्नेछ भनेको छ। तालिम प्राप्त गरेको हुनुपर्नेछ भनेको छ। अब यो माध्यमिक विद्यालयको शिक्षकको लागि सम्बन्धित विषयमा स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम प्राप्त गरेको भनेको बिएड पास गरेको भनेको। यसको सोझो तपाईँ हामीले बुझ्ने अर्थ बिएड पास गरेको, त्यो बिएड 1 वर्षे होस्, 3 वर्षे होस्, 4 वर्षे बिएड होस्, जुनसुकै बिएड पास गरेको चाहियो भन्ने एउटा कन्डिसन बिएड चाहियो भन्ने कुरा हो। कुनै व्यक्तिले शिक्षा शास्त्रतर्फ स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरेको भए त्यसलाई तालिम लिएको मानिने रहेछ। एजुकेसन पढेको रहेछ भने त्यसलाई तालिम प्राप्त मानियो, तालिम प्राप्त मानियो। एजुकेसन पढेको रहेछ भने त्यसलाई तालिम लिएको मानियो, त्यसलाई के मानियो? तालिम लिएको मानियो। अनि विज्ञान, गणित, अब यी विषयको हकमा तपाईँ एजुकेसन नपढेको भए पनि पाउनुभयो। तपाईँले साइन्स पढ्नु भएको छ, तपाईँले म्याथमेटिक्स पढ्नु भएको छ, तपाईँले अङ्ग्रेजी पढ्नु भएको छ, लेखा अथवा बिबिएस पास गर्नु भएको छ, कम्प्युटर, यहाँ एकजना साथीले यहाँ अहिले भर्खर सोधिहाल्नुभयो, मैले बिएससी सिएसआइटी पढेको छु भनेपछि तपाईँको कम्प्युटर विषय भयो, कम्प्युटर विषय भएपछि तपाईँले पाउनुभयो है। त्यो कम्प्युटर विषय भएपछि तपाईँले चाहिँ के पाउनुभयो? माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षामा फारम भर्न पाउनुभयो। Computer, civil engineering, electrical engineering, पशुपालन वा बाली विज्ञान विषय, यी विषयहरू विज्ञान, गणित, अङ्ग्रेजी, लेखा, कम्प्युटर अनि सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, पशुपालन वा बाली विज्ञान विषयमा स्नातक गरेका व्यक्तिले यो तालिम नलिए पनि, यिनीहरूले तालिम नलिएको भए पनि माध्यमिक तहको अध्यापन अनुमति पत्र वा शिक्षक पदको लागि लिइने परीक्षामा उम्मेदवार हुन सक्नेछन्। भनेपछि तपाईँले पहिला लाइसेन्स लिनुभयो, लाइसेन्स लिनुभयो भने पछि शिक्षकको थायी आयोग खुल्दा पनि लड्न पाइयो। यो भनेको शिक्षकको थायी आयोगमा पनि लड्न पाइयो। तालिम नलिएकोले यो परीक्षा दिन पाइयो के पाइयो, पाइयो। तर कुन कुन विषयको हकमा?
कुन कुन विषयको हकमा पाइयो? विज्ञान, गणित, तालिम भनेको बीएड, तालिम भनेको बीएड, बीएड नगरेकाको हकमा पनि यदि विज्ञान, गणित, अङ्ग्रेजी, लेखा, computer, civil engineering, electrical engineering, पशुपालन वा बाली विज्ञान यी विषयहरूमा तपाईँले चाहिँ ब्याचलर पास गर्नुभएको छ, स्नातक तह पास गर्नुभएको छ, तर तपाईँसँग एजुकेसन छैन, एजुकेसन फ्याकल्टी होइन भने पनि परीक्षा दिन पाइयो। बिबिएस गरेकोले पाउँछ, पायो, पाउँछ है, पाउँछ भनेर बुझ्नुहोस्। बिबिएस गरेकोले पाउँछ। अब बिबिएस पास गरेको छु तर लाइसेन्स पास गरे पनि 1 इयर बिएड गर्नुपर्छ भन्नुभएको छ। लाइसेन्स पास मावि दिन पाइयो, निमावि प्रावि पाइएन। माविको एकाउन्ट दिन पाउनुहुन्छ, अरू विषय पाइँदैन, एकाउन्ट दिन पाइन्छ है। त्यो कुरालाई ख्याल गर्नु होला। प्रावि र उसमा दिन पाइएन। यो माध्यमिक, यो निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको किताब हो। यो अहिलेको लेटेस्ट यही 2-4 दिन अगाडि पब्लिस भएको डकुमेन्ट हो, यो किताब हो। यो एकदमै अपडेटेड किताब छ। तपाईँहरूले यो किताब किन्नुभयो भने अरू किताबलाई खासै टाउको दुखाउन पर्दैन, यसलाई थरोली पढ्नुहोस्। त्यो पछिको आयोगलाई पनि उत्तिकै उपयोगी छ। यो किताब किन्नका लागि मैले साथीहरूलाई अनुरोध चाहिँ गरेँ, यो किताब लिनका लागि मैले साथीहरूलाई विशेष विशेष अनुरोध चाहिँ गरेँ। अब यो निम्न माध्यमिक तहको लागि यो म आफैले लेखेको किताब हो। यो सबै विषयवस्तु छ, अपडेटेड विषयवस्तुहरू छ, बुदागत रूपमा छ र यसलाई अलिकति मसिनो तरिकाले पढ्नुभयो भने तपाईँ हाम्रा लागि अत्यन्तै उपयोगी किताब छ, अत्यन्तै उपयोगी किताब छ भनेर बुझ्न पर्यो। अब यो अर्को माध्यमिक तहको किताब छ। यहाँ हाम्रो एकजना साथीले के भन्नुभयो भने मैले सेकेन्डरीको लाइसेन्स भएपछि लोवर सेकेन्डरीमा साइन्सको लागि दिन मिल्यो कि नाइ सर भन्नुभएको छ। तपाईँले एजुकेसन नपढेपछि निमाविकोमा दिन पाइएन, लाइसेन्स भए पनि दिन पाइएन भनेर बुझ्नु पर्यो। अब यो हिसाबले बुझ्ने। अब यसरी चाहिँ तपाईँले बुझ्नुहोस्। अब ओके, यो माध्यमिक तहको किताब भयो साथीहरू। तपाईँहरू निम्न माध्यमिक तह र माध्यमिक तह दुवै दिने हो भने एउटा किताब किने भयो, त्यो बेला माध्यमिक तहको किताब किन्नुहोस्, त्यो बेला माध्यमिक तहको किताब किन्नुहोस्। निम्न माध्यमिक र माध्यमिक तह दुवैको दिने हो भने त्यो बेला तपाईँले माध्यमिक तहको किताब पढ्नुहोस्, माध्यमिक तहको किताब पढ्नुहोस् है, माध्यमिक तहको किताब पढ्नुहोस् त्यो बेला। त्यो अवस्था यो किताब बसी तपाईँलाई काफी पुग्छ, अरू अरू मन नडुलाउनु होला। बजारमा विभिन्न खालका किताबहरू छन् तर ती किताबले तपाईँहरूका आवश्यकता सबै पुरा गर्दैन। त्यसैले यो अहिलेको अपडेटेड किताबलाई हेर्नुहोला है। एउटा म र कैलाश ढकाल सरले लेखेको यो किताब लेख्नुहोला। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। अब बिबिएस गरेर 1 इयर बिएड गरेपछि नि मावि र प्राविमा कुन सब्जेक्टमा भर्न पाउँछ, प्लस टूमा म्यानेजमेन्ट नै हो भन्नुभएको छ। अब त्यो प्राविमा त विषय नै हुँदैन, अब माविको एकाउन्टमा पाइयो, यति भन्नुहोस्। अब हामी चाहिँ यो शिक्षक सेवा आयोगको कोर्सको बारेमा हामी छलफल गर्छौँ। अब यो आयोगको अहिलेको कोर्सको सन्दर्भमा तपाईँले के बुझ्नुहोस् भने यो आयोग भन्ने चिज एकदमै पास हुनका लागि आफूलाई कमिटमेन्ट बनाएर, कमिटेड बनाएर लाग्ने विषय हो, कमिटेड बनाएर लाग्ने विषय हो। त्यसैले आयोगमा पास हुने लक्ष्य लिनुहोस्, आयोगमा पास हुने लक्ष्य लिनुहोस्। यो सिकाइका लागि तयारी हुनुहोस्, तपाईँ सिकाइका लागि तयारी हुनुहोस्, आफूलाई तयार गर्नुहोस्। पाठ्यक्रम अनुसारका अध्यापनिक सामग्रीहरूको व्यवस्थापन गर्नुहोस्। आधिकारिक डकुमेन्टहरू मैले अघि नै भने तपाईँले त्यो किताब लिनुभयो भने तपाईँलाई पुग्छ, यसरी बुझ्नु पर्यो। अब यो तरिकाले तपाईँले यसलाई हेर्नुहोस् अनि यो पाठ्यक्रमको राम्रोसँग जानकारी लिनुहोस्, विषयवस्तु अनुसारको तयारी गर्नुहोस्, नोट बनाउनुहोस्, साथीहरूसँग अन्तर्क्रिया गर्नुहोस्, कन्सेप्ट बुझ्नुहोस्। यो अहिले शिक्षाका प्रश्नहरू घोक्ने भन्दा पनि यो बुझ्ने खालका प्रश्नहरू आउँछन्। त्यो भएर विषयवस्तुलाई राम्रोसँग बुझ्ने प्रयास गर्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। यसरी बुझ्नु पर्यो। अब त्यसरी बुझ्नु पर्यो है। अनि अब त्यो भएको हुनाले साथीहरूले अलिकति जोडीमा बस्ने, यसो साथीसँग सम्पर्क कन्सल्ट गर्ने, यसो कम्तीमा दुई दुईजनाको ग्रुप पढ्ने, अब अलिकति डिस्कस गरेर अलिकति छलफल गरेर पढियो भने सजिलो हुन्छ। तपाईँहरूलाई के कुरा ख्याल गर्नुहोस् भने साथी हो, कोर्स धेरै छ, धेरै भएको हुनाले आजैको मितिबाट पढ्न कसिनु होला, मैले त्यो चाहिँ अनुरोध गर्छु। अब यो अध्यापन अनुमति पत्रको पाठ्यक्रम कस्तो छ त भन्यो भने अघि यहाँ केही साथीहरूले जिज्ञासा राख्नु भएको थियो, यसको पूर्णाङ्क 100 छ, 100 पूर्णाङ्क छ, लिखित परीक्षा पूर्णाङ्क 100 चाहिँ छ, जसमा उत्तीर्णाङ्क 50 नम्बर ल्याउनै पर्छ। 1 घन्टाको समय हुन्छ परीक्षा दिने र 50वटा बहुवैकल्पिक प्रश्नहरू सोधिन्छन्। यहाँ विषयगत हुँदैन, यो जनरल खालको हो, यहाँ विषयगत प्रश्न सोधिँदैन, यहाँ जम्मै वस्तुगत बहुवैकल्पिक प्रश्नहरू सोधिन्छन्, वस्तुगत बहुवैकल्पिक प्रश्नहरू सोधिन्छन् है, वस्तुगत बहुवैकल्पिक प्रश्नहरू सोधिन्छन्, वस्तुगत बहुवैकल्पिक प्रश्नहरू सोधिन्छन्। अब यसमा अलिकति फरक के छ भन्नुहुन्छ भने आयोगमा माइनस सिस्टम छ, तर अध्यापन अनुमति पत्रमा माइनस हुँदैन। त्यो भएर तपाईँले 25वटा प्रश्नहरू मिलाइदिनु भयो भने तपाईँलाई चाहिँ 50 नम्बर ल्याउनुहुन्छ, आयोगको लाइसेन्स लिन पाइन्छ। तर त्यो पनि त्यति चान्चुने विषय छैन। गत वर्षको आयोगको रिजल्टलाई हामी हेर्ने हो भने माध्यमिक तहमा छ राम्रै पर्सेन्ट पास भएको थियो, 40 भन्दा माथि, तर निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रमा जम्मा 9% मान्छे मात्रै पास भएको थियो। कोर्स करिब करिब एउटै हो। तपाईँले निमावि र माविमा दिनका लागि एउटै किताब पनि पढे हुन्छ, माविको किताब किनेपछि दुइटैलाई काम गर्यो। तपाईँले एउटै क्लास जुन अहिले क्लास जे लिनुभएको छ त्यही क्लासले तपाईँलाई दुइटै तहलाई हुन्छ। र अहिलेको आयोगको यो अध्यापन अनुमति पत्रको धेरै विषयहरू पछिको आयोगको तयारीका लागि सामग्री हो। भनेको अर्थ पछाडि तपाईँले यो आयोगको यो सरी अध्यापन अनुमति पत्रको विषयवस्तु तपाईँले राम्रो पढ्नुभयो भने पछिको जुन खुला प्रतियोगितात्मक परीक्षाको सामान्य परीक्षा भन्छौँ हामी, पहिलो पत्र, त्यो सामान्य परीक्षाको प्रथम पत्रमा जीके बाहेक जीके मात्रै पढ्दै हुन्छ। त्यो यो लाइसेन्स राम्रो पढेर जानुभयो, मसिनो तरिकाले पढेर जानुभयो भने पछिको आयोगमा यो लाइसेन्स सकेपछि जीके पढ्ने, अरू शिक्षाको कुरालाई अलिअलि अलिअलि रिभिजन गर्ने, जीके मजाले पढ्ने, त्यो गरियो भने हामी यसै वर्ष लाइसेन्स लिएर पनि आयोग पास गर्न सक्छौँ, लाइसेन्स लिएर पनि आयोग पास गर्न भ्याउँछौँ। त्यो भएर यो अध्यापन अनुमति पत्रलाई पछिको आयोग जस्तै यो प्रतिस्पर्धात्मक परीक्षा हो भन्ने हिसाबले तपाईँले तयारी गरिदिनु होला, नत्र फुत्कन्छ, उतै भरि 50 आउँदैन, धेरै कोर्स छ। यो लाइसेन्सको विषयवस्तु मसिनो तरिकाले जान्नेलाई भोलि प्रास दिन, विभिन्न प्रदेशहरूका प्रासहरू दिन, विद्यालय निरीक्षकको परीक्षा दिन, शिक्षा अधिकृतको परीक्षा दिनका लागि पनि हामीलाई धेरै खुराक मिल्छ। अब पछिल्लो शिक्षक सेवा आयोगले त भइहाल्यो। त्यसैले त्यो कुरालाई ख्याल गर्नका लागि पनि मैले साथीहरूलाई अनुरोध गरेँ। अब हाम्रा विषयवस्तुहरू के के छन्, मैले थोरै विषयवस्तुहरूको बारेमा हजुरहरूलाई देखाउँछु। यो तपाईँले ओएमआर सिट भर्नुपर्ने भएको हुनाले ओएमआर सिट भर्नका लागि त्यो खालको अभ्यास पनि गर्नुहोला, ओएमआर सिटको अभ्यास पनि गर्नुहोला है, ओएमआर सिटको अभ्यास पनि गर्नुहोला। अब ओएमआर सिटको अभ्यास पनि गर्नुहोला।
नत्र प्राविधिक कुराले नि कहिलेकाहीँ हामी चिप्ल्याउने काम गर्छौँ है, यसरी बुझ्नुहोस्। अब यो नेपालको राष्ट्रिय शिक्षा प्रणालीको कुरा छ एकाइ एकमा। ल हेर्नुहोस् त, एकाइ एकमा मात्रै यत्रा धेरै विषयहरू छन्, त्यो भएर पढ्ने कुरा धेरै छ। कति अल्छी नगर्नुहोस्, यो 50 ल्याउने हो के अरे भनेर अल्छी गर्ने काम नगरिदिनु होला। यसलाई मसिनो तरिकाले पढ्नु भने अर्को आयोगलाई सहिलो हुन्छ है। अब यहाँ के के विषय छन् त भन्दा नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, संविधानमा शिक्षाको के व्यवस्था छ, कोर्स हेर्नु राम्रोसँग, मसिनो कोर्सले जे भनेको छ त्यही पढ्ने हो। संविधानमा भएको शिक्षा सम्बन्धी व्यवस्था खास गरी मौलिक हकमा छ, राज्यका निर्देशक सिद्धान्तमा छ, नीतिहरूमा छ, प्लस यसले नभने पनि हामी अनुसूचीमा भएको शिक्षाको अधिकारको विषयहरू जुन सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार र तिनै तहको साझा अधिकार सूचीका विषयहरू पढ्छौँ हामी। नेपालको शैक्षिक इतिहास पढ्नुपर्छ त्यो, तर निम्न माध्यमिक तहले होइन, माविले मात्रै। निमाविले शैक्षिक इतिहासको कुरा पढ्नु पर्दैन। त्यस्तै विद्यालय शिक्षाको संरचना र प्रकार, शिक्षाका राष्ट्रिय र तहगत उद्देश्यहरू सम्बन्धित तहको मात्रै पढे हुन्छ। शिक्षा ऐन, शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन तथा नियमावली, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन तथा नियमावली, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन तथा नियमावलीको कुरा जान्नु पर्यो। स्थानीय सरकार सञ्चालन ऐनको कुरा जान्ने, स्थानीय सरकार सञ्चालन ऐनको कुराहरू जान्नु पर्यो, स्थानीय सरकार सञ्चालन ऐनको कुरा जान्नु पर्यो। अनि शिक्षा सम्बन्धी विषय मात्रै। अनि राष्ट्रिय शिक्षा नीति 2076 पढ्नु पर्यो। राष्ट्रिय शिक्षा नीति 2076 विद्यालय शिक्षा सम्बन्धी इन्जोन घोषणाको कुरा र दिगो विकासको लक्ष्य कार्यनाचा अनि सङ्घीय स्वरूपमा शिक्षाको व्यवस्थापन, सङ्घीय स्वरूपमा शिक्षाको व्यवस्थापन र सञ्चालन, यी कुराहरू हामी यो एकाइमा पढ्छौँ। त्यसैले यो भित्रबाट तपाईँलाई भोलिको आयोगमा पनि काम लाग्ने विषयहरू के छन्, पछिको खुला आयोगमा यो संविधान पढ्नुपर्छ, यो शैक्षिक इतिहास पढ्नुपर्छ के अरे दुवै तहले। अब शिक्षाको संरचना यो पनि जान्नुपर्ने अवस्था छ, यो उद्देश्यहरू जान्नै पर्छ। शिक्षा ऐन, शिक्षक सेवा आयोग नियमावली, यो शिक्षा नियमावली पढ्नुपर्छ र यो स्थानीय सरकार सञ्चालन ऐन 2074, यो माध्यमिक तहले इन्चोर घोषणा र दिगो विकासको कुरा पनि पढ्नुपर्छ। यति कुराहरू पछिल्लो आयोगलाई पनि हामी पढेको हुन्छौँ। पछिल्लो आयोगमा यहाँबाट 10वटा क्वेसन ऐन नियम भनेर सोधिन्छ, 10 नम्बरको क्वेसन, अनि शैक्षिक इतिहासबाट पनि क्वेसन सोध्ने अवस्था चाहिँ रहन सक्छ। एक हिसाबले करिब करिब 12 नम्बरको क्वेसन यतिबाट पछिल्लो आयोगमा 12 नम्बर यतिबाट सोधिन्छ। त्यसैले यो महत्त्वपूर्ण छ। अब एकाइ 2मा शिक्षामा नवीनतम चिन्तनको कुरा गरेको छ। शिक्षामा नवीनतम चिन्तन भनेर यसमा यो समावेशी शिक्षाको कुरा गरेको छ, समावेशी शिक्षाको कुरा गरेको छ। अनि बालमैत्री शिक्षाको अवधारणा र प्रयासको कुरा छ, बालमैत्री शिक्षाको अवधारणा र प्रयासको कुरा छ, अवधारणा र प्रयासको कुरा छ, बालमैत्री शिक्षाको अवधारणा र प्रयासको कुरा गरेको छ यसले। सामाजिक न्याय र शिक्षामा समावेशीकरणको कुरा छ। शिक्षामा लैङ्गिक समता, समानता र महिला शिक्षा, शिक्षामा लैङ्गिक समता, समानता र महिला शिक्षा, त्यस्तै अनौपचारिक शिक्षा, अनौपचारिक शिक्षा र खुला तथा दूर शिक्षा, अनौपचारिक शिक्षा र खुला तथा के दूर शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा र रोजगारमूलक शिक्षा, अनि जीवनोपयोगी सिप भनेको यो लाइफ स्किल हो। जीवनोपयोगी सिप भनेको लाइफ स्किल, यो लाइफ स्किल्स हो। अनि सामान्य व्यावसायिक सिपलाई हामी सफ्ट स्किल भन्छौँ। यो सफ्ट स्किल, सफ्ट स्किल, यो जीवनोपयोगी सिप लाइफ स्किल र सामान्य व्यावसायिक सिप सफ्ट स्किल, यसको बारेमा पढिन्छ। शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन, स्वव्यवस्थापन र सङ्कटमा शिक्षा व्यवस्थापन सिकाइ, यति धेरै कुराहरू हामी एकाइ 2मा पढ्छौँ। अब यसको खासै थोरै मात्रै कुरा, यो माध्यमिक तहमा सामाजिक न्याय शिक्षामा समावेशीकरणका कुराहरू अलिअलि आउलान्, नत्र यसमा तपाईँ हामीले पढ्ने भनेको द्वन्द्व व्यवस्थापनको कुरा, सङ्कट व्यवस्थापनको कुरा, यो दुईटा चाहिँ हेरिन्छ है। अब अरू चाहिँ यो पछिको आयोगलाई काम लागेन, तर यहाँ चाहियो, यहाँ तयारी गरौँ। अब एकाइ 3 बाल मनोविज्ञान र सिकाइसँग सम्बन्धित छ। अब यसमा सिकाइको अवधारणा र अब यो सिकाइको अवधारणा र स्वरूप, यो बाल मनोविज्ञान तथा सिकाइ, यो सिकाइको अवधारणा र स्वरूप अनि सिकाइका सिद्धान्तहरू अनि यो व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद र सामाजिक निर्माणवाद, यी कुराहरू, व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद र सामाजिक निर्माणवाद, यति धेरै कुराहरू पढ्नुपर्ने रहेछ, जुन पछिको आयोगको भन्दा धेरै पढ्नुपर्छ। यो पछि पनि पढिन्छ सिकाइ सिद्धान्तहरू, तर आधारभूत तहले जम्मा दुईटा शास्त्रीय सम्बन्ध र क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्त पढे हुन्छ। यद्यपि क्वेसन त अब यो प्रयत्न र भुलबाट पनि धेरै सोधिराखेको छ। माध्यमिक तहले 6वटा सिद्धान्त पढ्छन्। अब यहाँ चाहिँ व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद, सामाजिक निर्माणवाद भनेर सबै पढ्नुपर्ने रहेछ। बाल मनोविज्ञानको अवधारणा पढ्नु पर्यो। युवावस्था र किशोरावस्थाको बारेमा माध्यमिक तहले पढ्ने, आधारभूत तहकोले अथवा निम्न माध्यमिक तहकोले पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्थाको बारेमा पढ्ने, पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्थाको बारेमा दुईटाले पढ्ने, त्यो हिसाबले चाहिँ तपाईँले बुझ्नु पर्यो। अनि सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको बारेमा पछिको आयोगमा नि काम लाग्छ, तर त्यहाँभन्दा यहाँ धेरै कुराहरू पढिन्छ। उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति र विस्मरण, सिकाइ स्थानान्तरण, नैराश्यता समायोजन र सिकाइ, यी कुराहरू सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको पाठबाट हेरिन्छ। र सिकाइमा वैयक्तिक भिन्नता, विशेष आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र सो अनुरूप शिक्षण गर्ने भनेर यी 6वटा कन्टेन्टहरू एकाइ 3 मा छलफल गरिन्छ। यो पछिको आयोगमा माध्यमिक तहको हकमा एकाइ 2 र 3 मा छ। न्यून आधारभूत तहको हकमा अथवा प्रावि र निमाविको हकमा यो एकाइ 2, 3 र 4 गरेर 3वटा एकाइमा यो बाल मनोविज्ञान र सिकाइका विषयहरू छन्। त्यसैले यो एकाइ लामो पनि छ, महत्त्वपूर्ण पनि छ, यो अलिकति टेक्निकल पनि छ। अब एकाइ 4 ले विद्यालय समुदाय सम्बन्धको कुराहरू टच गरेको छ। विद्यालय समुदाय सम्बन्धको कुरा टच गरेको छ। यसले विद्यालय समाजको एक सहपद्धतिका रूपमा भनेको छ। School as a sub system of सोसाइटीको कुरा गर्छ। School as a sub system of सोसाइटीको कुरा गर्यो। विद्यालय समाजको एक सहपद्धतिका रूपमा school as a sub system of सोसाइटीको कुराहरू गर्यो यसले। त्यस्तै विद्यालय समुदाय सम्बन्ध तथा समुदाय र विद्यालयको समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व रहेछ, त्यो कुरा गर्यो यसले। विद्यालय सुधार योजना र यसको प्रभावकारिता, गाउँ नगर शिक्षा योजनाको कुरा गर्यो। विद्यालय विकासमा समुदाय परिचालन, यो नर्मल्ली यहाँ यो सबै चाहिँ सर्व पढे पुग्ने खालको छ। त्यस्तो धेरै यसमा धेरै दुःख गर्न पर्ने खालको यो एकाइ छैन। विद्यालय विकासमा स्रोत पहिचानको कुरा, विद्यालय शिक्षामा नागरिक समाज, गैर सरकारी संस्था र सामाजिक संस्थाको भूमिका, अनि विद्यालय शिक्षामा सामाजिक परीक्षण र सार्वजनिक सुनवाई, सामाजिक परीक्षण र सार्वजनिक सुनवाईको विषय छ। र शिक्षाको विकासमा शिक्षकका पेसागत सङ्घ संस्थाको भूमिका, शिक्षाको विकासमा शिक्षकका पेसागत सङ्घ संस्थाको भूमिका, त्यो गरेर यी 8वटा कन्टेन्टहरू, यो 8वटा मध्ये 6वटा कन्टेन्ट विद्यालय समुदाय सम्बन्धबाट जान्न पर्यो, के अरे निम्न माध्यमिक तहले हेर्न पर्यो 6वटा कन्टेन्ट। अनि त्यसपछि यो सातौँ र आठौँ कन्टेन्ट, सातौँ र आठौँ कन्टेन्ट चाहिँ केमा बुझ्नु पर्यो? सातौँ र आठौँ कन्टेन्ट, यो सातौँ र आठौँ कन्टेन्ट भनेको यो माध्यमिक तहका लागि मात्रै भयो। विद्यालय शिक्षामा सामाजिक परीक्षण र सार्वजनिक सुनवाई, शिक्षाको विकासमा शिक्षकका पेसागत सङ्घ संस्थाको भूमिका, यो कुराहरू माविले मात्रै पढेर हुन्छ।
यो परीक्षा 1 घन्टा दिनुपर्ने हो है। यो परीक्षा दिइसकेपछि 1 इयर बिएड गर्नै पर्छ भन्ने छैन साथी हो। यो दिएपछि गर्ने परीक्षा दिएपछि ढ्वाक्कै 1 इयर बिएड गरिहाल्नुपर्छ भन्ने छैन। तपाईँ थाहै हुन पाइयो, अब थाहै भएपछि तपाईँको आफ्नो इच्छाको कुरा हो। तपाईँ बिएससी पास गर्नुभएको मान्छे हुनुहुन्न भने तपाईँले लाइसेन्स दिन पाउनुभयो, मावि टिचर पास दिन पाइयो। मावि टिचरमा थाहै भइयो भने बिएड गरे नि भयो नगरे नि भयो। अब गर्न त गर्दाखेरि भोलि बढुवाका कुरालाई सजिलो हुने भयो। अब एकाइ 5, एकाइ 5मा शिक्षकको पेसागत दक्षता विकासको कुराहरू छ। बिए इकोनोमिक्स र 11-12मा सिडिएल पेडागोजी पढेकोले मावि लाइसेन्स पाइएन, पाइएन, पाइएन। सिडिएल पेडागोजी पढेको रहेछ, शिक्षा छ भने 200 पूर्णाङ्कको शिक्षा भएपछि भइहाल्यो, निमावि दिन पाइयो, मावि दिन पाइएन है। यो निमाविको क्लास पनि हुन्छ साथी हो, निमाविको पनि क्लास हुन्छ, माविको पनि क्लास हुन्छ है। क्लास चाहिँ निमावि मावि दुवैको हुन्छ। आज हामी माध्यमिक तहको ओरिएन्टेसन भएको हुनाले, आज माविको विज्ञापन भएको हुनाले धेरै माविको बेसबाट कुराकानी गर्छौँ, कुरा त्यति हो। तर तपाईँहरूको क्लास दुवै तहको हुन्छ। अब यो शिक्षकको पेसागत दक्षता विकासमा यो शिक्षकको पेसागत विकासको अवधारणा, यसको आवश्यकता र उपयोग, शिक्षकका सक्षमताहरू, शिक्षक पेसागत विकासको वर्तमान व्यवस्था र स्वरूप, अनि शिक्षकको पेसागत दक्षता विकासका उपायहरू एवं प्रचलित मोडल तथा प्रणालीहरू र विद्यालय सिकाइ सङ्गठन स्कुल एज अ लर्निङ अर्गनाइजेसनको रूपमा, स्कुल के को रूपमा, स्कुल एज अ लर्निङ अर्गनाइजेसनको रूपमा, स्कुल एज अ लर्निङ अर्गनाइजेसनको रूपमा यो विद्यालय सिकाइ सङ्गठनका कुराहरू अनि अध्यापन अनुमति पत्रको आवश्यकता र औचित्य, शिक्षकको नैतिक मूल्य, मान्यता, उत्तरदायित्व र तिनको परिपालना र स्थानीय तह र विद्यालयमा शैक्षिक अनुगमन, सुपरिवेक्षण तथा पेसागत विकासमा सहयोग, यसरी 8वटा विषयहरू एकाइ 5मा छन्। तर निम्न माध्यमिक तहमा 6वटा विषय मात्रै छन्। तर 6वटा भए पनि यो शिक्षकको सक्षमता पढ्नै पर्छ। अब यसरी यो पछिल्लो आयोगको लागि पनि काम लाग्छ साथीहरू। यो पछिको आयोगमा तपाईँ हामीले यसको बारेमा पछिल्लो आयोगमा यो शिक्षक पेसागत विकास, सक्षमताहरू, वर्तमान व्यवस्थाका कुराहरू, यति कुराहरू हामी पछिल्लो आयोगमा पनि पढ्छौँ। पछिल्लो आयोगमा माध्यमिक तहको एकाइ 8 र आधारभूत तहको एकाइ 9मा यो शिक्षकको पेसागत विकासका कुराहरू पनि दिएको छ। अब यो एकाइ 6ले गुणस्तरीय शिक्षाको बारेमा बोल्छ। अब यसमा गुणस्तरीय शिक्षाको परिभाषा, यो ठ्याक्कै बुझ्ने खालको छ। गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा, आयाम र विशेषता भन्छ। त्यस्तै गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड तथा सूचकहरू भन्छ। विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक नीति तथा कार्यक्रमहरूको कुरा गर्छ। त्यस्तै विद्यालयको कार्य सम्पादन परीक्षण, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण प्रतिवेदन र तिनका सिफारिसका कुराहरू यो भित्र पर्छ। अब विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारण र गुणस्तर सुधारका केहरू उपायहरू र गुणस्तरीय शिक्षाको विकासमा शिक्षक, अभिभावक, समुदाय र विद्यार्थीको भूमिका, यी कुराहरू एकाइ 6 भित्र पर्छन् है, एकाइ 6 भित्र पर्छन्। ल परेन परेन साथी हो, 5 वर्षभित्र बिएड गर्नै पर्छ भन्ने बाध्यकारी व्यवस्था छैन है, बाध्यकारी व्यवस्था छैन। खुरुक्क परीक्षा दिनुहोस्, अहिले लाइसेन्स लिनुहोस् अनि माविमा थाहै भइदिनुहोस्। अब बिएड त पछि इन्ट्री भएपछि त बिएड तपाईँले गरिहाल्नुहुन्छ, गर्नुहुन्छ, तपाईँले आफैलाई रहर जाग्छ, गर्नुहुन्छ, त्यो केही ठुलो कुरा भएन। उहाँले बिएड गर्न त्यति धेरै ठुलो आपत्ति विषय भएन है। अब यसो फारम भरेर परीक्षा दिएपछि पास गर्नुहुन्छ, टेन्सनको विषय छैन। अब एकाइ 7मा शैक्षिक सुशासनको कुराहरू गरेको छ, यो पनि ठ्याक्कै बुझ्ने खालको कन्टेन्ट छ। शैक्षिक सुशासनको परिचय र अवधारणा, शैक्षिक सुशासनका लागि नागरिक बडापत्र, उजुरी र गुनासो व्यवस्थापन, नागरिक प्रमाणपत्र, उजुरी र गुनासो। विज्ञान र गणित अङ्ग्रेजीमा लेख्न पाइन्छ, किन्न पाइने मजाले पाइन्छ। विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोग, शैक्षिक नेतृत्व, नेतृत्व विकासमा विवश लगायतको भूमिका अनि विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकका भूमिकाका कुराहरू, समूह परिचालनको कुरा र शैक्षिक नेतृत्वको कुरा, यी कुराहरू, यी 8वटा कुराहरू शैक्षिक नेतृत्व र सुशासन, सुशासन र नेतृत्वको पाठबाट तपाईँहरूले पढ्छौँ, जसमा 6वटा निम्न माध्यमिक तहलाई, 8वटा माध्यमिक तहका लागि छ भनेर बुझ्ने। यसरी चाहिँ बुझ्नु पर्यो। यसरी बुझ्ने। अब कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक सङ्गठनको कुरा। अब यो कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजनाको कुरा यो एकाइ 8 मा छ। यो पछिल्लो आयोगलाई पनि काम लाग्छ। यसमा कक्षा कोठा व्यवस्थापनको अवधारणा एउटा यो जान्नु पर्यो, बसाइ व्यवस्थापन र सिकाइ सामग्रीको सङ्कलन तथा प्रयोग जान्ने। यो हामी कक्षा कोठा व्यवस्थापन पछिल्लो आयोगमा एकाइ 7 मा, आधारभूतको हकमा 8 मा पढ्छौँ। बसाइ अनि सिकाइ सामग्रीको बारेमा हामी छुट्टै एकाइमा पढ्छौँ। कक्षा कोठाको अन्तर्क्रियाको कुरा, शैक्षणिक योजना र तिनको उपयोगको कुराहरू पढ्छौँ। ए लाइसेन्स खारेज हुँदैन मेरो साथी हो, 5 वर्ष मात्र पछि लिनै पर्छ भन्ने छैन छैन। मैले यो तपाईँलाई सेयरिङ गरेँ। हाम्रो रामचन्द्र तिवारीजी, तपाईँको लाइसेन्स खारेज हुँदैन, बिएड लिनै गर्नै पर्छ भन्ने छैन है। यसरी चाहिँ बुझ्नु पर्यो। अब यसरी बुझ्नुहोस्। अब शैक्षणिक योजना र तिनको उपयोगको कुरा, यो भित्र कक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण अनि सिकाइका लागि वार्षिक, साप्ताहिक, एकाइ र दैनिक पाठयोजना निर्माण र प्रयोगको कुराहरू छ र शिक्षक विद्यार्थी, विद्यार्थी विद्यार्थी सम्बन्धको कुरा छ। सामाजिक, सांस्कृतिक तथा भाषिक विविधता व्यवस्थापन छ। सह र अतिरिक्त क्रियाकलापको योजना तथा व्यवस्थापन। यो एकाइका धेरै विषयहरू हामी पछिल्लो आयोगलाई पनि पढ्छौँ। 8.1 पढ्छौँ, यो सिकाइ सामग्री पढ्छौँ, अनि त्यसपछि शैक्षणिक योजना यो एकाइ पुरै पढ्छौँ, अनि यो विविधताको व्यवस्थापनका कुराहरू पढ्छौँ। यी चाहिँ पछिल्लो आयोगका लागि पनि चाहिने खुराक भए है। बिबिएस पास गरेकोले माविको लाइसेन्स लिएपछि 1 इयर बिएड गरेपछि पनि प्रावि दिन पाउँछ, पाउँछ, पाउँछ साथीहरू, पाउँछ है। पछि तालिम पछि पाउँछ। अब उस्तै परे हाम्रो ऐन नियम संशोधन भएर आयो भने तालिमै नभए पनि पाइन्छ, तालिमै नभए पनि पाइन्छ। अब अहिले त्यो खालको बहसहरू पनि भएको छ, त्यो खालको बहस पनि भएको छ है। तर अहिलेकै हालसम्मको विद्यमान कानुनी व्यवस्थाले त्यो कुरा दिँदैन। अब आइए पाएले पाएन अहिले हालसम्मलाई। एकाइ 9 पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीको कुराहरू छ। यसमा पाठ्यक्रमको अवधारणा, विकास र सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन गर्ने कुरा आयो, त्यो कुराहरू आयो। अनि राष्ट्रिय पाठ्यक्रम प्रारूपको कुराहरू आयो, राष्ट्रिय पाठ्यक्रम प्रारूपको कुराहरू आयो। अनि स्थानीय पाठ्यक्रम, मातृभाषा सिकाइको पाठ्यक्रमका कुराहरू आए, त्यो कुराहरू आए। स्थानीय पाठ्यक्रम र मातृभाषा सिकाइको पाठ्यक्रम, यसका अवधारणा, निम्न यसको प्रक्रिया, विद्यमान अभ्यास र कार्यान्वयनमा आइपरेका समस्याहरू त्यो हेर्नु रहेछ, त्यो कुराहरू हेर्नु पर्यो। त्यस्तै पाठ्यक्रममा आधारित शिक्षण सिकाइ, पाठ्यपुस्तकको परिचय, यसका अङ्ग विशेषताहरू, बहुपाठ्यपुस्तक, पाठ्यक्रम पाठ्यपुस्तक बीचको सम्बन्ध, शिक्षक निर्देशिका, पाठ्य सामग्री र स्रोत सामग्री अनि पुस्तकालयको अवधारणा। यी यत्रा धेरै कुराहरू हामी एकाइ 9 पढ्छौँ, जुन पछिल्लो आयोगका लागि पनि यो पाठ्यक्रमको पाठ टङ्ग पढेको हुन्छ। आइए मात्रै पास गरेकोले पाएन साथी हो, पाउँदैन। +2 एजुकेसन चाहियो है निमाविकोमा दिनको लागि। अब एकाइ 10 ले शिक्षण विधि र शैक्षणिक प्रक्रियाको कुराहरू गर्छ। शिक्षण विधि र शैक्षणिक प्रक्रियाको कुराहरू गर्छ एकाइ 10 ले, जसमा शिक्षण विधिको अवधारणा र प्रकार, यो हामी पछिल्लो आयोग पनि पढ्छौँ। शिक्षा केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक र सहयोगात्मक विधि। त्यस्तै शिक्षण सिकाइमा नवप्रवर्तनका कुराहरू, आलोचनात्मक चेत र सृजनशीलताका कुराहरू, यो सृजनशीलताका कुराहरू चाहिँ जान्नु पर्यो है, इनोभेसन एन्ड क्रिएटिभिटीको कुरा जान्न पर्नेछ। त्यस्तै शैक्षणिक योजना र तिनको प्रयोग, यो एकाइ 8 मा पनि थियो, यहाँ पनि भयो, त्यो दोहोरियो मात्रै, यो ठ्याक्कै दुईटा एकाइमा दोहोरिएको छ। आइए पासले पाउँदैन, पाइँदैन। हाम्रो एकजना को साथीले सोध्नु भएको हो, आइए पास गरेर पाइएन, सबिना जोशीजी। अनि शैक्षणिक योजना र तिनको प्रयोग यो एकाइ 8 मा पनि रहेछ, यहाँ पनि रहेछ, एउटै चाहिँ दोहोरियो, एक ठाउँ पढे भइहाल्यो। आधुनिक शिक्षण रणनीतिहरू भनेर यसले परियोजना कार्य, क्षेत्र कार्य अनि समालोचनात्मक चिन्तन विधिहरू, समस्या समाधान विधिको बारेमा यसले छलफल गर्ने भन्छ। यति धेरै विधिहरूको बारेमा यसले छलफल गर्ने कुरा राख्छ। त्यस्तै सहयोगात्मक सिकाइको कुरा, उपचारात्मक शिक्षण विधि र महामारी तथा विपदको समयमा शिक्षण सिकाइमा निरन्तरता, यी कुराहरू यो एकाइ 10 भित्र हेरिन्छ। अब एकाइ 11 यो विद्यार्थी मूल्याङ्कन पछिलाई पनि ढ्वाक्कै काम लाग्यो। यसमा मूल्याङ्कनको अवधारणा, निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको उपयोग, यी भनेका प्रकार हुन्। अनि शिक्षक निर्मित र स्तरीकृत परीक्षाको बारेमा तपाईँहरूले कुरा गर्नु पर्यो। शिक्षक निर्मित र उसको बारेमा चाहिँ तपाईँहरूले पढ्नु पर्यो, यसरी बुझ्नु पर्यो। अब त्यस्तै अनि विशिष्ट तालिका निर्माण र उपयोगको कुराहरू जान्नु पर्यो। विशिष्ट तालिकाको निर्माण र उपयोगका कुराहरू बुझ्नु पर्यो, यो विशिष्ट तालिकाको कुरा बुझ्ने। अनि विद्यालय शिक्षामा लेटर ग्रेडिङ पद्धतिको कुरा बुझ्नु पर्यो, यो लेटर ग्रेडिङ पद्धतिको कुराहरू है। अब परीक्षा र मूल्याङ्कनका साधन र तरिका, यी कुराहरू, नतिजा विश्लेषण, निरन्तर मूल्याङ्कन प्रणाली, शिक्षा निर्मित परीक्षा यसको वैधता र विश्वसनीयताका कुराहरू र विद्यालय तहको परीक्षाका कुराहरू, यी कुराहरू हामी मूल्याङ्कनभित्र पढ्छौँ, मूल्याङ्कनभित्र पढ्छौँ। एमए सोसियोलोजी बीएड इङ्ग्लिस गरेकोले सोसलमा निमाविको आयोग दिन पाउँछ कि पाउँदैन भन्नुभयो। यो पाइएन, पाइएन, निमावि दिन पाइएन हजुर, माविको लाइसेन्स दिन, ए बीएड इङ्ग्लिस गरेकोले पायो, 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 पायो। एमए सोसियोलोजी बीएड इङ्ग्लिस गरेकोले सोसल वा निमाविको आयोग दिन पाउँछ, पाउँछ, पाउँछ है, गजबले पाउँछ। माविमा नि पाइयो, माविमा सामाजिक दिन पनि पाइयो, निमाविमा सामाजिक दिन पनि पाइयो। यो विद्यार्थी मूल्याङ्कनको कुरा पछिको आयोगलाई पनि काम लाग्ने विषय हो। अब एकाइ 12 को कुरा छ, यो शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग, शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग यो एकाइ 12 मा छ है। अब 10 महिने तालिमको लागि 11-12 मा सिडिएल पेडागोजी 200 पूर्णाङ्क पढाएको छ भने पाइन्छ। बीएड म्याथ गरेको +2 साइन्स भएकोले निमावि दिन पाउँछ, पाउँछ, पाउँछ साथी हो। बीएड गरेपछि त निमावि पनि पाइयो, मावि पनि पाइयो, आयोग दिन प्रावि पनि पाइयो। यो शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग यो पछिको आयोगलाई नि काम लाग्ने विषय हो। यसमा अनुसन्धानको कुरा छ, कार्यमूलक अनुसन्धानको अवधारणाको कुराहरू छ, अनि कक्षा कोठाभित्र सम्बन्धित विशेष शिक्षणका समस्याहरूको पहिचान गर्ने कुरा छ र प्राप्त तथ्याङ्क र नतिजाको विश्लेषण र प्रतिवेदनको तयारीको कुराहरू छ, अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग गर्ने कुरा छ, घटना अध्ययन परिचय, प्रक्रिया र प्रतिवेदनको कुरा र कार्यमूलक अनुसन्धान र घटना अध्ययन बीचको भिन्नता, यति कुराहरू हामी एकाइ 12 मा हेर्छौँ, एकाइ 12 मा हेर्छौँ। यो पछिको आयोगको लागि पनि उत्तिकै काम लाग्ने छ। अब ओन्ली बीएससीले निमावि दिन पाउँदैन, पाउँदैन है। अब एकाइ 13, यो सूचना तथा सञ्चार प्रविधि, यो सूचना तथा सञ्चार प्रविधिबाट पछिको आयोगमा 10 नम्बरको क्वेसन सोधिन्छ। यसमा शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको प्रयोगको कुरा छ, कम्प्युटर, इन्टरनेट र जर्नलको प्रयोग, कम्प्युटरमा अफिस प्याकेज, कम्प्युटरको उपयोग गरी शिक्षण सिकाइमा उपयोग गर्ने सामग्री निर्माण र प्रयोग, विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयरको प्रयोग सम्बन्धी आधारभूत ज्ञान, अनि शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण, सम्प्रेषण र के प्रयोग, र एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली IEMIS, यति कुराहरू हामी एकाइ 13 मा पढ्छौँ। जो पछिको आयोगमा तपाईँ हाम्रा लागि 10 नम्बर यसैबाट सोधिन्छ। अब सामान्य बौद्धिक परीक्षण र गणितीय सक्षमता भन्छ, यसलाई हामी आइक्यू भन्छौँ, यसलाई हामी आइक्यू भन्छौँ, आइक्यू भन्छौँ। आइसिटीबाट पछि 10 नम्बरको सोध्छ। अब अहिले त यसमा आइसिटीबाट तपाईँ हामीलाई सोध्ने क्वेसन भनेको उही दुई तिनवटा क्वेसन सोध्ने हो है। अब यो सामान्य बौद्धिक परीक्षण र गणितीय सक्षमता, यो भित्र शाब्दिक बौद्धिक परीक्षण, शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण अनि श्रेणीक्रम समस्याहरू, छुटेका सङ्ख्याहरू पुरा गर्ने, भिन्न र दशमलव, प्रतिशत र अनुपात, नाफा र नोक्सान, नाफा र नोक्सान गरेर यति कुराहरू आइक्यूबाट हेरिन्छ है। यो हाम्रो सावित्री ओझाजीले क्रस क्वेसन सोध्नु भएको छ, तपाईँले पाउनुहुन्छ, पाउनुहुन्छ, पाउनुहुन्छ है, मैले पाउनुहुन्छ भनेपछि भइहाल्यो। यो आइक्यूबाट यो माध्यमिक तहमा 16 नम्बरको सोधिन्छ, आधारभूत तहमा यसबाट 10 नम्बरको क्वेसन सोधिन्छ, 10 नम्बरको सोधिन्छ। अनि पछिको आयोगमा अब त्यसरी यो आइक्यूको कुरा पनि महत्त्वपूर्ण छ। यो हिसाबले यो अहिलेको अध्यापन अनुमति पत्रको तयारीले भोलिको आयोगको जीके बाहेक अरू सबै तयारी हुँदो रहेछ। त्यो भएर यसलाई धेरै महत्त्वपूर्ण मानिदिनु होला। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। अब यसमा कुन एकाइबाट कतिवटा प्रश्नहरू सोध्ने भन्ने कुराको विशिष्टीकरण तालिका दिएको छ। एक हिसाबले निमावि र माविको कोर्स उस्तै उस्तै हो, केही केही अलि जटिल उच्च दक्षताका क्वेसनहरू माविमा धेरै सोध्ने भन्छ यसले, भन्छ। अब भन्न त्यसो भन्छ, तर सोध्ने बेला माविका भन्दा निमाविका गाह्रा जस्ता पनि क्वेसनहरू सोधिएको छ, त्यो हेर्नु पर्यो। अब बिए इङ्ग्लिस पढेकोले पछि आयोगमा के को इक्जाम दिन पाइन्छ सर भन्दा अङ्ग्रेजीमै पाइन्छ। अब यहाँ एकाइ 1बाट 4वटा प्रश्नहरू सोधिँदो रहेछ, एकाइ 2बाट एकाइ 2 र 3बाट गरेर 7वटा क्वेसन सोधिँदो रहेछ। ए एकाइ 2बाट 4वटा, एकाइ 3बाट 3वटा गरेर 7वटा क्वेसन सोधिँदो रहेछ। अनि एकाइ 4बाट 3वटा, एकाइ 5बाट 3वटा, अनि एकाइ 6बाट 3वटा, एकाइ 7बाट 2 1 3 1 4वटा, एकाइ 8बाट पनि 4वटा क्वेसन, एकाइ 9बाट पनि 4वटा क्वेसन, एकाइ 10बाट पनि 4वटा क्वेसन, एकाइ 11बाट 5वटा क्वेसन, विद्यार्थी मूल्याङ्कनबाट 5वटा क्वेसन, अनि अनुसन्धान र प्रयोगबाट 3वटा र सूचना तथा सञ्चार प्रविधिबाट 3वटा क्वेसन र सामान्य बौद्धिक परीक्षणबाट 3वटा गरेर हामीसँग 50वटा क्वेसनहरू सोधिन्छ, जसमा ज्ञान बोध तहका 20वटा माविको हकमा, सिप तहका 15वटा र उच्च दक्षता तहका 15वटा गरेर यसरी क्वेसनहरू सोधिन्छ। अब यो क्वेसनका लेभल अनुसार सोधिन्छ भन्ने कुरा बुझ्नुहोस्। लेभल अनुसार अलि उच्च दक्षताका क्वेसन निम्न माध्यमिकका कम, माविमा अलिक बढी सोधिन्छ। यो कुराहरू हेर्नुहोस्। अब मैले यति कुराहरू गरेँ, तपाईँहरूका केही जिज्ञासाहरू छन्? जिज्ञासा भए बुझौँ। बिएससीमा फिजिक्स पढेकोले मावि म्याथ एन्ड साइन्सको आयोग दिन पाइन्छ? पाइन्छ, पाइन्छ। बिए सोसियोलोजीले प्रावि दिन, बिए इकोनोमिक्स 11-12मा सिडिएल पेडागोजी 10 क्रेडिट आवर्स पढेकोलाई 10 महिने तालिम मानी माविको लाईसेन्स मावि पाइएन, मावि त पाइएन, 11 12 पढेर माविको लाईसेन्स दिन त पाइएन है, पाइएन पाइएन। बिबिएसले पाउँछ, बिबिएसले पाउँछ, बिबिएसले पाउँछ है। बिए सोसियोलोजीले पाउँछ सर मावि भन्नुभएको छ, बिए सोसियोलोजीले पाउँदैन। ल मेरो पनि रिप्लाई दिनु भन्नुभएको छ। के भन्नुभएको छ पार्वतीजीले? के भन्नुभयो? +2 पपुलेसन गरेको र बिएड सोसल लिएर पढेकोले भर्न पाउँछ, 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 मजाले भर्न पाउँछ। निमावि पनि पाउँछ, मावि पनि पाइयो, निमावि मावि दुवैमा पाइयो है। पोहोरको बुक काम लाग्छ कि लाग्दैन भन्नुभएको छ। पोहोरको बुक मेरै छ भने काम लाग्यो। केही केही अपडेटेड कुराहरू हामी क्लासबाट हेरौँला। अब पोहोरको मेरो किताब लिनु भएको छैन भने, किन भन्दा किताब अलि राम्रो पनि चाहियो, अहिलेको किताब लिनुहोस्। अब पोहोरको मेरै किताब छ भने पुनः त्यही किताब नलिँदा पनि केही फरक परेन है। अब अपडेटेड कुराहरू क्लासबाट लिनुपर्छ। केही केही विषयहरू चाहिँ अपडेट भएर आएछन्, ती अपडेट भएका कुराहरूलाई हेर्नु पर्यो। ल बिबिएले नि पाउँछ है। ल हजुरको बुक आज माविको यतिमा ल्याएँ भन्नुभएको छ, ठिक छ साथीहरू, राम्रोसँग पढ्नुहोस्। माविको लाईसेन्स छ तर बिएससी गरेकोले निमावि र प्राविको शिक्षक सेवाको परीक्षा दिन पाइएन, पाइएन। र यति कुराहरू हेरौँ। अब साथीहरू प्लिज तपाईँहरू अब आजैदेखि पढ्न कसिनु होला, आजैदेखि पढ्न कसिनु होला। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गर्छु। अब आयोगको यो लाइसेन्सको यो परीक्षामा पास हुनुहोस्। शुभकामना छ, शुभकामना छ तपाईँहरूलाई है, शुभकामना छ। हामी आयोग पनि पास गर्ने हो, सँगसँगै आयोग पनि पास गर्ने हो। यो किताब निर्माण तहको लागि मैले स्मरण गराएँ। यो अहिलेको लेटेस्ट संस्करण हो, भर्खर मात्रै यसलाई परिमार्जित हिसाबले पब्लिस भएको छ। यसलाई हेर्नुहोस्, यो माध्यमिक तहको हेर्नुहोस्। मन धेरै अन्तर नडुलाउनका लागि मैले साथीहरूलाई अनुरोध गर्दै, बिए सोसियोलोजीले के पाएन भन्नुभएको सर अघि, बिए सोसियोलोजीले फारम भर्नै पाउँदैन है। ल यहाँ एकजना साथीले भन्नुभयो म हजुरको बुक ल्याएँ सर, हजुरको बुक मात्र म त अरूले लेखेको बुझिँदैन भनेर बुझ्नुभयो। म त अरूले लेखेको बुझ्दैन भनेको के भन्नुभएको? अब हजुरको बुक मात्रै बुझ्छ भन्ने हो कि के बुझ्नुभयो है? ल ल त्यो हिसाबले यसलाई हेर्नु होला। अरू केही जिज्ञासा छ साथी हो? शिव सर, बलबहादुर अधिकारीको के छ जिज्ञासा? बलबहादुर अधिकारीको जिज्ञासा बिबिएस को फाइनेन्सले पाउँछ।
सर हजुर।
ल ल सर, ल मैले हजुरलाई थोरै सेयरिङ गरेँ हजुर।
हस् हस्, धन्यवाद सर, हस् हस्, धन्यवाद सर।
ल ल साथीहरू सबैलाई शुभकामना छ। अहिलेको अध्यापन अनुमति पत्रमा यहाँहरू जुन अब यसको अवसरलाई उपयोग गर्नुहुनेछ र लगत्तै शिक्षक सेवा आयोगको जुन प्रतिस्पर्धात्मक परीक्षामा यहाँहरू सफल हुनुहुनेछ, मैले त्यो आशा राखेको छु। र हामी अनलाइन कक्षाहरू गुरुमन्त्र एकाडेमी मार्फत चल्छ। अब मैले सबै कोर्स खास गरी शिक्षाका विषयवस्तुहरू म आफैले सबै कोर्स चाहिँ हेर्छु। साथीहरूलाई त्यो अनुसार चाहिँ त्यो सो कुराको जानकारी चाहिँ गराउँदै म सफलताको शुभकामना व्यक्त गर्दै आजको जुन ओरिएन्टेसन कक्षाबाट बिदा हुने राख्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद सर। साथीहरू, आज हामी यहाँहरूमा चाहिँ यो अन्तर्क्रिया कक्षामा चाहिँ सहभागी रहेका छौँ र भोलिबाट चाहिँ यहाँहरूको नियमित कक्षा सुरु हुने पनि यहाँहरू सबै साथीहरूलाई चाहिँ अनुरोध गर्दछौँ। र यहाँहरू साथीहरूलाई चाहिँ छोटोमा चाहिँ यो भोलिबाट सुरु हुने क्लासको फीहरू, त्यसै गरेर चाहिँ यसको चाहिँ कक्षा टाइमको बारेमा चाहिँ साथीहरूलाई चाहिँ जानकारी गराउन गइरहेको छु।
हामी कक्षा समय चाहिँ दुईटा समय रहेको छ, एउटा बिहान र त्यसै गरेर चाहिँ एउटा बेलुका गरेर दुईवटा समय चाहिँ रहेका छन्। बिहान चाहिँ हामीहरू बिहान 5 बजेदेखि 6 बजेको बिहानी समय 1 घन्टाको त्यसरी पढ्छौँ र बेलुका 8 बजेदेखि 9 बजेको चाहिँ बेलुकी समय चाहिँ रहेको छ। तपाईँहरूले यो बिहान मात्रै कक्षा पढ्छु भन्न पनि पाउनुहुन्छ र होइन म बेलुका मात्रै पढ्छु भन्न पनि पाउनुहुन्छ। तपाईँहरूले बिहान मात्रै पढ्दाखेरि पनि तपाईँहरूको कोर्स सकिन्छ र बेलुका मात्रै पढ्दाखेरि पनि तपाईँहरूको कोर्स चाहिँ सकिन्छ है। यो किसिमको रहेको छ। र यसको शुल्क चाहिँ तपाईँहरूको 4000 रुपियाँ चाहिँ हाम्रो नियमित शुल्क रहेको छ। हाम्रो शिक्षक लाइसेन्सको नियमित फी भनेको 4000 रुपियाँ चाहिँ नियमित फी रहेको छ, जसमा चाहिँ हामीहरूले पहिलो भर्ना हुने 50 जनालाई चाहिँ यो जम्मा 2000 रुपियाँ चाहिँ शुल्क राखेका छौँ। तपाईँहरूलाई चाहिँ पहिलो भर्ना हुने हाम्रो साथीहरूको लागि चाहिँ 50 जनालाई चाहिँ यो 2000 रुपियाँ चाहिँ शुल्क रहेको छ र 50बाट 51 हुने बित्तिकै हामीले 4000 रुपियाँ चाहिँ शुल्क लाग्छ। र तपाईँहरूले एकपटक भर्ना भइसकेपछि यो तपाईँहरूको परीक्षा नहुन्जेलसम्म चाहिँ तपाईँहरूले पढ्न चाहिँ पाउनुहुन्छ है। यही 2000 फीमै तपाईँहरूले यो 2000 फीमै तपाईँहरूले चाहिँ परीक्षा नआउन्जेलसम्म पढ्न पाउनुहुन्छ। निमाविको भए पनि त्यही नै हो, माविको भए पनि त्यही नै हो, दुइटै पढ्ने भए पनि यो 2000मै तपाईँहरूको दुइटैको चाहिँ भयो है। त्यो किसिमको चाहिँ हुन्छ। र हाम्रो टिचर टिमहरूमा चाहिँ अघि सरले पनि भनिसक्नु भएको छ, एजुकेसन सबै चाहिँ हाम्रो पदम राज आचार्य सरले हेर्नुहुन्छ है। एजुकेसन सबै चाहिँ हाम्रो पदम राज आचार्य सरले हेर्नुहुन्छ है। एजुकेसनको लागि सबै पदम राज आचार्य सर हुनुहुन्छ। त्यसै गरेर आइक्यूको लागि कुमार तिमिल्सिना सर हुनुहुन्छ र हाम्रो आइसिटी कम्प्युटरको लागि चाहिँ दिलिप ठाकुर सर हुनुहुन्छ है। यसरी हाम्रो 3जना प्रशिक्षक सरहरू चाहिँ हुनुहुन्छ। कक्षा समय मैले तपाईँलाई पुनः जानकारी गराउन चाहेँ, बिहानको समय बिहान 5 बजेदेखि 6 बजीसम्म र बेलुकाको समय चाहिँ बेलुका 8 बजेदेखि 9 बजेको समय चाहिँ रहेको छ, जसमा चाहिँ तपाईँले डेली लाइभ क्लास, त्यसै गरेर चाहिँ भिडियो रेकर्डेड कक्षा, त्यसै गरेर चाहिँ पिडिएफ नोट, त्यसै गरेर दैनिक अनलाइन टेस्ट इक्जाम र शनिबार शनिबार जुन हाम्रो मोडेल सेट हुन्छ त्यसको चाहिँ तपाईँहरूले चाहिँ फिडब्याक सेसन कक्षा चाहिँ पाउनुहुन्छ है। यो किसिमको चाहिँ रहेको छ। म अब यहाँहरू साथीहरूका चाहिँ जिज्ञासाहरू चाहिँ हेर्छु है। रेकर्डेड भिडियो हाम्रो एप मार्फत आउँछ। भोलि बिहानैदेखि चाहिँ क्लास स्टार्ट है, नयाँ क्लास चाहिँ भोलि बिहानदेखि स्टार्ट छ। यदि यहाँहरू साथीहरू अलिकति छुटमा चाहिँ पढ्न चाहनुहुन्छ भनेपछि आजै एडमिसन हुनुहोला र भोलि बिहानैदेखि क्लासमा जोइन हुन चाहनुहुन्छ भने आजै भर्ना हुनुहोला र भोलि बेलुकादेखि साथीहरूले भोलि दिउँसो गर्दा पनि हुन्छ है। त्यो रहेको छ। यो अनलाइनकै फीको बारेमा चाहिँ मैले जानकारी गराइरहेको छु। अरू अरू साथीहरूको ल के छ जिज्ञासा चाहिँ राखौँ त। इक्जाम हुन्छ, इक्जाम हुन्छ गुगल फर्मबाट दैनिक हुन्छ है, दैनिक हुन्छ इक्जाम पनि। ब्याचलर सेकेन्ड इयर पासले पाइएन। ब्याचलर सेकेन्ड इयर भन्दा पनि तपाईँहरूको इन्टरमा के छ र ब्याचलर पुरै पास चाहिँ के छ भन्ने भयो है। अरू अरू साथीहरू केही जिज्ञासा छ भने राखौँ है, जिज्ञासा छ भने राख्नु होला, नभए अब आजलाई यति गरौँ। भोलिबाट नियमित कक्षामा हाम्रो भेट हुनेछ र केही थप जानकारीहरू त्यस्तो सोध्नुपर्ने छ भने यी तीनवटा दिइएका नम्बरहरूमा तपाईँहरूले कल गरेर आफ्ना जिज्ञासाहरू पनि सोध्न सक्नुहुनेछ। आजलाई चाहिँ यति यहाँहरू साथीहरूलाई जानकारी गराउँदै हामीहरू छुट्टियौँ। हस्, नमस्कार, शुभरात्रि।